कसरी बाबाआमाले पठाएको कि काठमाडौँ आफै आउनुभयो कि कसरी?
म आफै आएको। यस्तो हो कि अब आफ्नो फ्यामिली नै त्यति धेरै यता पठाएर बसाउनुसम्मको भएको भए हुन्छ, अब त्यस्तो थिएन, हाम्रो एकदम नर्मल फ्यामिलीबाट हो नि त।
हजुर,
अनि त्यही भएर चाहिँ म आफै आफ्नै तरिकाले घरबाट पनि दिदीको घर जान्छु भन्दै आएको थिएँ, भन्दै त्यस्तै।
मतलब भागेर आउनुभयो घरबाट
हजुर
अनि दिदी घर जानुभयो?
गएन दिदीको घर,
ए, नाटक मात्रै थियो, त्यो बहाना मात्रै थियो,
बहाना मात्र।
अनि ठाडै काठमाडौँ आउनुभयो।
हजुर
कस कहाँ बस्नुभयो, कसरी तपाईँलाई कसले मतलब?
होइन, म साथीहरूसँग बसेको थिएँ, त्यता पनि त्यस्तै अलि राम्रो थिएन, त्यस्तै त्यस्तै थियो साथीहरू पनि।
हजुर,
अनि त्यसपछि चाहिँ एक्लै बस्न थालेँ। अहिले राम्रो छ, बाबा आमाले प्राउड गर्नुहुन्छ, खुसी लाग्छ।
पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने।
खेलौँ अब मायाको जुवारी, खेलौँ अब मायाको जुवारी, बन्न मन छ दैलेको बुहारी, तिमी मलाई पर्लै नै मन पर्ने।
वाह। आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्दै आइरहेछु। यसै क्रममा आज चर्चित अनुहारका साथ म उपस्थित भइसकेको छु। आजको पाहुना हुनुहुन्छ लोकदोहोरी गायक किसन सेनापति, त्यसपछि साथमा देउरा गायिका तुलसी विकजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्ते, thank you.
आराम हुनुहुन्छ तुलसीजी?
हजुर ठिक छ, हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक छ। अनि किसनजी, पढाइ के भइरहेछ, रेकर्डिङहरू के के भइरहेछ?
ए पढाइ चलिरहेको छ दाइ। पढाइ अहिले म पढिरहेको छु, रेकर्डिङहरू अलि अलि भइरहेको छैन, अहिले ब्याक भइरहेको छु म्युजिक क्षेत्रबाट।
हजुर हजुर
अहिले चाहिँ म आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिइरहेको छु।
हजुर,
केही समयपछि म म्युजिकमा आउँछु।
ठिक छ, राम्रो हो।
हजुर
अब आजको कार्यक्रम हामीले दोहोरी कार्यक्रम अनि देउरा कार्यक्रम राखेका छौँ।
हजुर।
अब तुलसीजीलाई देउरा भाषाबाट एउटा के भन्न चाहनुहुन्छ, एउटा सानो लाइन, थोरै लाइन।
ए ल, म देउडा गीत गाउँछु, धेरै त आउँदैन तर अलिअलि।
हजुर, थोरै थोरै। हजुर,
साइरमा परेवा जोडी घुटुक्क बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुक्क बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया।
वाह।
बसेर्यौ घरबारी बनी घुटुका बाडुली लाया, साइकामा घर कि प्यारा रातिमा सपनी आया। साइले म एक्लै छाड्या घुटुका बाडुली लाया, म साइका भर कि प्यारा रातिमा सपनी आया। धन्यवाद।
तुलसीजी, यो भाषा के भन्न खोजेको त, किसनजीले के भन्न खोजेको, तपाईँले के जवाब दिनुभयो त?
मैले भनेको चाहिँ तिम्रो र मेरो जोडी परेवाको जस्तै हो।
हजुर, ए ए ए
अनि त्यसपछि
सँगसँगै सँगसँगै।
सम्झिरहनु, बाडुल्की लगाइरहनु होइन, अनि बिछोड नहोस् हामीहरू बिच, अनि यस्तै भन्न खोजेको।
अँ, मायाप्रीति अटल रहिरहोस्।
एकदम।
हजुर हजुर।
तुलसीजीले के भन्नुभयो त?
मैले भनेको म बस्या छु, तपाईँले भनेर घरमा बस्या छु, तपाईँले मलाई एक्लै छोडेर जानुभयो, तर पनि म तपाईँकै भरमा बस्या छु भन्नुभएको थियो।
अँ अँ, वा, यति मायाप्रीतिको कुराहरू छ,
हजुर,
यति राम्रो देउरा सुटुक्क बारोली होइन,
घुटुक्क बालुली यो
घुटुक्क घुटुक्क बाडुली लाया।
घुटुक्क बारोली।
गीतको आदरणीय दाई गोपाल दयाल, त्यसै गरी यो गीत गाउनुहुने रेखा दिदी
हजुर,
रेखा जोशी।
अनि करण राणा होइन चाहिँ उहाँहरूलाई एकदम धेरै सम्मान गर्न चाहन्छु।
उहाँहरू सबैलाई एकदमै।
यो गीत अहिले पनि चल्छ त यस्तो गीतहरू अहिले?
हाम्रो पश्चिमतिर, सुदूरपश्चिमतिर चाहिँ एकदमै धेरै चल्छ।
पश्चिम कर्णाली प्रदेश, त्यसपछि लगेर यो पश्चिमी भेगहरूमा यस्तो गीतहरू एकदमै मन पराउनुहुन्छ।
हजुर। त्यहाँ कतिवटा जिल्लाहरूमा यस्तो गीत चाहिँ प्रचार प्रसार गीत गाउने चलन छ त्यहाँ?
कर्णाली प्रदेशको अधिकांश जिल्लाहरूमा, अधिकांश भन्नाले पनि कर्णाली प्रदेशभरि नै मन पराउनुहुन्छ प्रायःले। सुदूरपश्चिममा पनि एकदमै मन पराउनुहुन्छ।
हजुर,
हजुर हजुर।
एकदमै यस्तो गीतहरू चाहिँ हाम्रो पश्चिमतिर लोकप्रिय छ। हाम्रो मम्मी बुवाहरूले एकदम मन पराउनुहुन्छ, हामीहरूले पनि अब राम्रो लाग्छ यस्तो गीतहरू।
ए ए अनि यो त डाँडा घरेसाइली यताउता भन्छ नि आजकल त दोहोरीमा होइन, एउटा सुनाउनु न डाँडा घरेसाइली।
हजुर हजुर। डाँडा शैली। हे नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने, ओइ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने।
ल तुलसीजी
फर्काउनु पर्ने।
हजुर।
गर्नु पर्यो।
बसेकी छु तिम्रै नाम लेखेर, मुटुभरि तिम्रै नाम लेखेर, खुसी लाग्यो किसनलाई देखेर, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, हो पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने।
वाउ
धन्यवाद।
वाउ
मनैभरि उमङ्ग छाएको छ, मलाई पनि खुसी नै लागेको छ, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने।
खेलौँ अब मायाको जुवारी, खेलौँ अब मायाको जुवारी, बन्न मन छ दैलेको बुहारी, तिमी मलाई पर्लै नै मन पर्ने।
वाउ, दैलेखको बुहारी हुन चाहनुहुन्छ तुलसीजी?
हजुर।
भन्नु न,
गीत मात्रै हो अब।
गीत मात्रै हो। अनि डडेलधुराको ज्वाइँ हो,
ए म
डडेलधुराको बुहारी भनौँ न।
नो नो नो, दैलेखको बुहारी भन्नुभयो उहाँले, दैलेखी बुहारी हुन मन छ भन्नुभयो।
ए हजुर, दैलेख हो, उहाँ डडेलधुरा भयो।
हजुर हजुर।
ल ठिकै छ, अब बेला त भएको छैन, सानो सानो उमेर हुनुहुन्छ है, गीत मात्रै हो।
गीत मात्र हो, एकदमै हामी प्रसङ्गमा डुबेको।
हजुर,
अब यसलाई
मायाप्रीतिको कुराहरू कतिको हुन्छ त तुलसीजी?
त्यति थाहा छैन मलाई।
किसनजी, मायाप्रीतिको कुराहरू हुन्छ?
हजुर। मेरो मायाप्रतिको कुराहरू हुन्छ।
हजुर।
अब मतलब माया त मैले अब सबैलाई गर्छु। पहिलो कुरा त मैले मेरो फ्यामिलीलाई गर्छु, त्यसपछि लगेर मेरो साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, अब फ्यामिलीलाई भइहाल्यो, त्यसपछि अरूहरू पनि नजिकको हुनुहुन्छ, अब एकदमै होइन सबैजना हुनुहुन्छ। हजुर
अनि हजुरको कमलाजी
हजुर।
कहाँ पुग्नुभयो, भेटघाट छ कि छैन? कमलासँग चाहिँ, कमलाजीसँग चाहिँ, कमला घिमिरेसँग चाहिँ हजुरको अलिकति टाढा टाढा भए जस्तो लाग्यो, यसो के हो?
टाढा होइन, हाम्रो यो के भन्छ आजभोलि अब उहाँ आफ्नै काममा बिजी हुनुहुन्छ, मतलब उहाँले सिरियलहरू गर्नुहुन्छ, दोहोरीहरू पनि गाउनुहुन्छ। म चाहिँ अहिले म्युजिकबाट पनि अलिक ब्याक भइरहेको छु, किन भन्दा अहिले म 12मा पढ्छु, मेरो इक्जामहरू आउँदैछ, 2-3 महिना बाँकी छ। त्यसै कारणले गर्दाखेरि चाहिँ म अलिकति म्युजिकमा, अलिकति लाइभ दोहोरीमा, लाइभ दोहोरी भयो यो चाहिँ अलिक ब्याक भइरहेको छु, किन भन्दा म अहिले त्यति धेरै लाइभ दोहोरीहरू पनि गाइरहेको छैन। मलाई सोध्नुहुन्छ धेरैले, त्यो भएर म भन्छु सबैलाई यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ ब्याक भइरहेको छु भन्ने भनेर भनिरहेको हुन्छु।
हजुर
अब हामीहरू टाढा भएको चाहिँ त्यस्तै हो। अब अलि हामी लाइभ दोहोरी गाउँदाखेरि भेट हुन्थ्यो, त्यस्तो अरू कुराहरूमा भेट हुन्थ्यो, अब सुटिङहरू भयो भने भेट हुन्थ्यो।
हजुर।
अब भेट भई सुटिङहरूमा त्यति म जाँदिनँ, त्यो भएर होला।
किन कमला भएर नजाने हो कि कस्तो?
होइन होइन, त्यस्तो त होइन, हामी एकदम बोलिरहेको हुन्छौँ, मिलिरहेको हुन्छौँ। अब अरू बाहिरी रूपमा कुरा भइरहेको हुन्छ, पर्दामा नदेखिएको मात्र हो।
तपाईँ नयाँ पार्टनर बनाउनु भएको छ अरे,
को बनाइरहेको छु?
भन्नुहोस् न, आज सत्य सत्य बोल्नुपर्छ यहाँ।
छैन छैन, नयाँ पार्टनर त मेरो बनाउने उमेरै भएको छैन। पहिलो कुरा मैले बनाएँ भने पनि अब आफ्नो सबै कुरा समयअनुसार चल्नुपर्छ, सबै कुराको समय आउँछ, सबै कुराको समय आयो भने आफै भइहाल्छ पछि भोलिका दिनहरूमा।
खास दोहोरीमा पार्टनर चाहिँ नयाँ को बनाउनु भएको छ अहिले लेटेस्ट?
अहिले त्यस्तो छैन दोहोरी, अहिले त म दोहोरीहरू त्यति गाइरहेको पनि छैन। मेरो दोहोरीको पार्टनरहरू त गाउनेहरू धेरै हुनुहुन्छ, मतलब अब आफूभन्दा सिनियरहरू पनि हुनुहुन्छ, जुनियरहरू पनि हुनुहुन्छ, यही पार्टनर हो भन्ने चाहिँ छैन। म धेरैसँग गाइरहेको हुन्छु नि दोहोरी, एउटासँग एउटासँग यता गाइरहेको हुन्छु, उतासँग दिदीहरूसँग कति धेरै फिमेलहरूसँग पनि गाइरहेको हुन्छु, त्यस्तो छैन।
हजुर, आज तुलसीजीसँग
आज उहाँसँग भइहाल्यो, अब हिजो अस्ति अरूसँग गाइरहेको थिएँ, योभन्दा पहिला अरूहरूसँग गाइरहेको थिएँ।
भेटघाट भएको थियो कि थिएन पहिला?
अह, हाम्रो पहिला भेट भइरहेको थिएन, आज भेट भएको एकदमै म उहाँको भोइस चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। अब आजदेखि चाहिँ हामी एकदमै चिनाचानी पनि भइहाल्यो, अब कुरा भइरहन्छ, हामी सहकार्य गरौँला पछि भोलिका दिनहरूमा, त्यो कुरा त भइरहन्छ। किन भन्दाखेरि उहाँको
अनि तुलसीजी उहाँलाई चिन्नुहुन्छ नि पहिला?
म पहिलादेखि नै चिन्थेँ
गीत सङ्गीत उहाँको सुन्नुहुन्छ?
एकदम धेरै। मलाई उहाँको भोइस चाहिँ एकदमै धेरै राम्रो लाग्थ्यो पहिलादेखि नै, तर भेट चाहिँ भएको थिएन। आज जुरे एकदमै खुसी लाग्यो।
ठिकै छ। अब एउटा बैनी झ्यालैमा एउटा दोहोरी एउटा सुनौ न पहिला।
हजुर। ए तिम्रो माया झन् साह्रै झन् साह्रै झन् साह्रै झन् साह्रै, त्याग्न पनि सक्छु म संसारै बैनी झ्यालैमा,
आहा,
ए कठै माया बस्यो र हो ख्याल ख्यालैमा, झन् साह्रै झन् साह्रै झन् साह्रै झन् साह्रै, त्याग्न पनि सक्छु म संसारै बैनी झ्यालैमा, हे कठै माया बस्यो र हो ख्याल ख्यालैमा, हो कठै माया बस्यो र हो ख्याल ख्यालैमा।
माया बस्यो के गरौँ के गरौँ के गरौँ के गरौँ, नछुटिने कसम खाउँ बरु बैनी झ्यालैमा, ए कठै माया बस्यो र ओइ ख्याल ख्यालैमा, ए कठै माया बस्यो र ओइ ख्याल ख्यालैमा।
तिमीलाई मन पराउँछु मैले नि, पराउँछु मैले नि, तिमीलाई पाए छोड्दिन कहिले नि बैनी झ्यालैमा, हो कठै माया बस्यो र हो ख्याल ख्यालैमा, पराउँछु मैले नि, पराउँछु मैले नि, तिमीलाई पाए छोड्दिन कहिले नि बैनी झ्यालैमा, हो कठै माया बस्यो र हो ख्याल ख्यालैमा, ए कठै माया बस्यो र हो ख्याल ख्यालैमा।
वाह, ख्याल ख्यालमै माया बसेर तुलसीजी के भन्नुहुन्छ?
त्यसो भए छिटो नै भगाउन, छिटै नै भगाउन, रहर लाग्यो सिन्दुर लगाउन बैनी झ्यालैमा,
वाह,
ए कठै माया बस्यो र ओइ ख्याल ख्यालैमा, छिटै नै भगाउन, छिटै नै भगाउन, रहर लाग्यो
शिरमा सिन्दुर मैले नै लगाम्ला, मैले नै लगाम्ला, तिमीले माने अहिले नै भगाम्ला बैनी झ्यालैमा, हे कठै माया बस्यो र हो ख्याल ख्यालैमा, हे कठै माया बस्यो र हो ख्याल ख्यालैमा।
भयो।
Thank you.
ल आपत्ति पऱ्यो नि।
धन्यवाद धन्यवाद।
एकदम।
अनि नयाँ गीतहरू सङ्गीतहरू के छ तुलसीजीको चाहिँ?
चलिरहेछ दाइ अहिले। हिजो मात्र एउटा डेउडा गीत रेकर्ड भएको थियो, अनि यस्तै चलिरहेछ।
हजुर।
तर मैले चाहिँ अहिलेसम्म गाउन चाहिँ डेउडा गीतहरू नै गाएको छु, अनि यो गीत पनि मैले आज फर्स्टचोटि गाएको।
ए फर्स्टचोटि गाएको।
हजुर,
अनि देउरा मात्रै बढी मात्रामा तपाईँले धेरै गाइसक्नुभयो देउरा चाहिँ?
धेरै भन्दा त अब गाउन चाहिँ गाइसकेँ। अब यस्तो भयो कि हाम्रो गाउँतिर पारे जसो डेउडा गीत नै गाउँछ। अब सानो हुँदादेखि नै अब अहिलेसम्म त्यही डेउडा गीतहरू सुन्दै आएँ। अनि त्यो डेउडा गीत म आफ्नै गीत गाउँछु मैले, तर आएको चाहिँ छैन, तर त्यो गीत चाहिँ म गाउँछु।
एउटा सुनाउनुहोस् न। हजुर। हुन्छ हुन्छ। हजुर हजुर ठिक छ। कहिले रिलिज हुन्छ गीत?
अब छिट्टै हुन्छ। मेरो गाउँ नै मेरो डडेलधुरा जिल्लाको भागेश्वर गाउँपालिका रूपाल हो मेरो घर। रूपालकै बारेमा गीत छ, म त्यो गाउँछु।
एक लाइन।
मेरा गाउँ घुम्नलाई आउनु जान लाया छड्के नजर, जोगेनी जातैमा सुन्दर रूपाल, ए माया भेट भयो बैलबाट बजार। हुकुम भया साई राजाको जान लाया छड्के नजर, गई जाउँला साथैमा सुन्दर रूपाल, ए माया भेट भयो बैलबाट बजार। गई जाउँला साथैमा सुन्दर रूपाल, ए माया भेट भयो बैलबाट बजार। धन्यवाद।
एकदम राम्रो, एकदम राम्रो। किसनजी, तपाईँको नयाँ नयाँ गीतहरू आइरह्यो होला बजारमा, अहिले लेटेस्ट गीतहरू के के गाउनु भएको छ, कस्तो कस्तो गीतहरू गाउनु भएको छ, एउटा गीत सुनाउनुहोस् न।
हजुर हजुर। ए मेरो गीतहरू त त्यति धेरै छैन, लाइभ दोहोरी मात्र गाइरहेको छु, तर मलाई मनपर्ने भएको गाउँछु म अहिले
ए मायाप्रीतिका गीतहरू।
एउटा आधुनिक गाउँछु म।
ए ओके,
लै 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 कठैबरी लै देख्नेको नै छ र तिमी र मलाई लै नि लै लै, जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जाउ माया सर र पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र नि लै लै, जाउ माया सर र पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र नि लै लै। Thank you.
वाह, एकदम राम्रो, एकदम राम्रो। अनि तुलसीजीलाई एउटा कुरा सोध्छु होइन, तपाईँको डडेलधुराबाट कहिले पस्नुभयो काठमाडौँ?
मलाई असारमा अब 2 वर्ष हुन्छ।
भर्खरै हो।
हजुर, धेरै भएको छ।
कतिको सङ्घर्ष भयो काठमाडौँ छिर्दाखेरि?
अब सङ्घर्ष नै हुन्छ दाइ। अब
कसरी बाबाआमाले पठाएको कि काठमाडौँ, आफै आउनुभयो कि कसरी?
म आफै आएको यस्तो हो कि अब आफ्नो फ्यामिली नै त्यति धेरै यता पठाएर बसाउनुसम्मको भएको भए हुन्छ। अब त्यस्तो थिएन, हाम्रो एकदम नर्मल फ्यामिलीबाट हो नि त।
हजुर,
अनि त्यही भएर चाहिँ म आफै आफ्नै तरिकाले घरबाट पनि दिदीको घर जान्छु भन्दै आएको थिएँ, भन्दै त्यस्तै।
मतलब भागेर आउनुभयो घरबाट,
हजुर,
अनि दिदी घर जानुभयो?
गएन दिदीको घर,
ए नाटक मात्रै थियो त्यो, बहाना मात्रै थियो,
बहाना मात्र।
अनि ठाडै काठमाडौँ आउनुभयो।
हजुर,
कस कहाँ बस्नुभयो, कसरी तपाईँलाई कसले मतलब?
होइन, म साथीहरूसँग बसेको थिएँ, त्यता पनि त्यस्तै अलि राम्रो थिएन, त्यस्तै त्यस्तै थियो साथीहरू पनि।
हजुर,
अनि त्यसपछि चाहिँ एक्लै बस्न थालेँ। अहिले राम्रो छ, बाबा आमाले प्राउड गर्नुहुन्छ, खुसी लाग्छ।
कतिको दुःख लाग्यो बाबुआमा छोडेर काठमाडौँ आउँदाखेरि, दुःख पाउँदाखेरि, दुःखको क्षणहरू?
दुःख त धेरै हुन्छ नि, आमा बाबाबाट टाढा बस्नु नै दुःख हो। जतिसुकै सुख होस्, जतिसुकै खुसी भयो भने नि आमा बाबासँग दुःख भए पनि खुसी नै मिल्छ। तर
तपाईँ त काठमाडौँ आएर सडकमै रात बिताउनु हो रे भन्ने सुनेको थिएँ, यो कुरा के सत्यता छ? थोरै भनिदिनुहोस् न संक्षिप्त।
त्यस्तो हो।
हो त यो कुरा साँचो हो?
हजुर।
रातभरि के सडकमै बिताउनु भयो? डर लागेन? चिसो भएन? पानीले
पानी पर्थ्यो, चिसो थुनेर मच्छरहरू टोक्न आउँथ्यो,
मच्छरले टोक्यो?
काठमाडौँमा।
त्यसपछि भन्नुहोस् न, रातभरि बिहानी पख तपाईँ सडकमै रात बित्यो,
त्यस्तै हुन्थ्यो त। अब के गर्नु, अलिअलि अब सुरुमा आउँदाखेरि कोही चिनेको नभएको होइन थियो, अब छन त अब खासै चिन्दैन। अब सबै ठुल्ठुलो दाइहरू, ठुल्ठुलो दिदीहरू तिनीहरू थियो, अब उनीहरूसँग आफ्नो ब्याचको कोही थिएन नि त यता। अनि अब ठुलो मान्छेहरूसँग खासै बोल्नु नि बोल्थेन, कसैलाई भन्यो भने त बस्न आऊ त भन्थ्यो होला, तर के भन्नु त भन्ने हुन्थ्यो।
के कारणले तपाईँको यो सानो कलिलो उमेर तपाईँको होइन 16-17 वर्षको उमेरमा तपाईँको रात सडकमै बिताउनु भनेको चाहिँ यो के होला त? यो
गीत गाउँछु भनेर।
गीत गाउँछु भनेर तपाईँ डर गीत गाउने नै हो, सपना गीत गाउने नै हो,
हजुर। तर
इच्छा पुरा भयो त। अब
इच्छा त पुरा भएन पुरै।
यसको रोल मोडल कसलाई मान्नुहुन्छ?
हजुर हजुर
यसको रोल मोडल कसलाई मान्नुहुन्छ गीत गाउन तपाईँ सिकाउने?
हजुर। त्यो सिकाउन चाहिँ कसले भन्नु होला, सानैदेखि गाउँथेँ होइन स्कुलहरूमा। अब स्कुलहरूमा वार्षिक उत्सव हुन्थ्यो, अनि त्यहाँ चाहिँ म 5 क्लास पढ्दादेखि नै गाउँथेँ। अनि गाउँदाखेरि चाहिँ सबैले एकदमै धेरै सुरुमा गाउँदाखेरि चाहिँ मलाई त राम्रो छैन भने म डरले त्यो बेन्चहरूको तल लुकेको थिएँ। दिदी तिनीहरूले यसको भोइस राम्रो छ सर, यसले गाउँछ भनेर भन्नुभयो। सरले आऊ अगाडि आऊ भनेर बोलाउन लाग्नु भएको थियो, म चाहिँ त्यो बेन्चको तल लुकेको थिएँ। त्यहाँबाट लगेर म अगाडि गाऊ भनेर भन्नुभयो। फर्स्टमा गाउँदाखेरि चाहिँ म पुरै यसरी काँप्थेँ, सबैले मन पराइदिनु भयो। अनि एकजना हाम्रो दाई हुनुहुन्थ्यो, अहिले उहाँ बितिसक्नुभयो, उहाँ टिचर हुनुहुन्थ्यो। उहाँले मलाई काखीमा बसालेर गीत गाउनु लाउनु भएको थियो। उहाँ त्यही स्कुलमा पढाउनुहुन्थ्यो, तर उहाँ चाहिँ बित्नुभयो, दुःख लाग्छ। अनि सरहरू, पदम सर पनि उहाँलाई चाहिँ गीत गाउनु र नाच्ने मान्छे मन पर्नुहुन्थेन उहाँलाई, अनि तर उहाँले मन पराउनु भयो। अनि मलाई लाग्यो ए मेरो भोइस साँच्चीकै राम्रो रहेछ भन्ने लाग्थ्यो। त्यसपछि अनि माथि भीम अङ्कल हुनुहुन्थ्यो, उहाँले पनि एकदम धेरै सपोर्ट गर्नुहुन्थ्यो, एकदम राम्रो स्वर छ जहाँ पनि माथिको ठुलो स्कुलहरूमा पनि अनि वार्षिक उत्सव हुन्थ्यो, अनि उहाँ पनि बोलाउनुहुन्थ्यो। उहाँले एकदमै धेरै, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई यो तिम्रो स्वर राम्रो छ भनेर जतिले पनि मलाई भनिदिनु भयो, मलाई आफूलाई लाग्यो ए मेरो स्वर छ है भन्ने लाग्यो, म यहाँ पुगेँ। सबैलाई धेरै धेरै धन्यवाद। तर यहाँ आइसकेपछि चाहिँ इन्द्रेणीमा गएँ। इन्द्रेणीमा लानुहुने भानुभक्त जोशी दाई हुनुहुन्थ्यो, उहाँले मलाई चिनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर,
त्यही हो,
इन्द्रेणीमा पुगेपछि त्यहाँ गीत गाएपछि तपाईँलाई धेरैले चिन्यो, फर्केर हेर्नु परेन भन्ने तपाईँको कुरा।
राम्रो भयो। हजुर हजुर हजुर, एकदम धेरै। इन्द्रेणीमा गइसकेपछि चाहिँ सबैले चिन्नुभयो, सबैले अब पारे सुदूरपश्चिममा सबैले चिन्नुभयो। अहिले आमा बाबादेखि लिएर गाउँको मान्छेहरू जो जसले चिन्छ सबले प्राउड गर्नुहुन्छ। मैले चिन्दैन, मलाई म्यासेज गर्नुहुन्छ, हाम्रो उताको सान भनेर भन्नुहुन्छ, यसरी धेरै राम्रो छ, प्रगति गर, म्यासेजहरू देख्दाखेरि आफूलाई एकदम धेरै खुसी लाग्छ।
अनि त्यो रातभरि सडकमा बिताउनु भयो तपाईँले, त्यसपछि चाहिँ तपाईँको फेरि कहाँ जानुभयो, कसले के गर्यो तपाईँलाई?
त्यसपछि काम गर्न लागेँ।
आफन्तले भेट्यो कि तपाईँलाई?
आफन्तले भन्दा नि नचिनेकै मान्छे हुनुहुन्थ्यो एकजना दाइ।
नचिनेकै मान्छेले भेट्यो,
हजुर, तर मैले उहाँलाई चाहिँ दाइ बनाएको छु। अनि उहाँले त त्यहाँ दोहोरीमा गएँ, त्यहाँ गएपछि चाहिँ त्यहाँ काम गर भनेर भन्नुभयो।
दाइ बनाएको?
मलाई त थाहा पनि थिएन दोहोरी साँझ कस्तो हुन्छ भनेर, लाइक दोहोरीहरू देख्थेँ, लाइभ दोहोरीहरू, अनि त्यस्तै होला म त भनेर कति धेरै खुसी भएँ।
हजुर हजुर।
त्यहाँ गएँ, त्यहाँ गएपछि यस्तो हुँदो रहेछ भनेर थाहा भयो। अब केही पनि थाहा थिएन, तर नराम्रो होइन दोहोरी साँझ राम्रो हो, तर आफूलाई राम्रो लागेन। त्यहाँ गरेँ मैले 2-3 महिना जति त्यहाँ काम गरेँ। अब सबै आउने तिमी यहाँ किन काम गर्छौ भन्ने मात्र आउँथ्यो। पछि त्यहाँपछि मैले रुमसुम खोजिदिएँ एकजना दाइले, तिनीहरूले रुम खोजेर अनि बसेँ। अनि त्यसपछि त्यहाँबाट अर्को ठाउँ काम गरेँ अनि पसलहरूमा।
पसलहरूमा काम गर्नुभयो, धेरै सङ्घर्ष गरेर यो ठाउँमा तपाईँ पुग्नुभयो।
हजुर हजुर।
ठिकै छ। अनि किसनजी, अब तुलसीजीको लागि एउटा गीत सुनाउनुहोस् न, आधुनिक गीत एउटा जसो होस्।
हजुर।
मलाई त मनपर्ने धड्कन एउटै दुईटा हो।
ए म उहाँलाई
वाह, बस बस।
हो, एकदम धेरै मनपर्छ।
हे धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाउ, हामी एक अर्काको भैनौँ भनेर, दुईटा हो मुटु मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाउ, हामी एक अर्काको भैनौँ भनेर। Thank you.
ल, हिजोको दिनमा जे भए पनि अब सुखमय होस् होइन, दुईजना सहकार्य गर्नुहोस् है।
Thank you.
किसनजीले भनेको कुराहरू पनि राम्रै छ।
हजुर,
दर्शकलाई के भन्नुहुन्छ त तुलसीजी?
के भन्न चाहन्छु भने यति धेरै माया गरिदिनु भएछ होइन, अहिलेसम्म काम गरिदिनु भएको छ, अझै पनि गरिदिनु होला, सबैले चिन्ने प्रयास गरिदिनु होला।
दर्शकहरूलाई। हजुर
त्यही हो।
ठिक छ।
किसनजी,
हजुर,
मलाई धेरै बोल्नु त आउँदैन, तर यस्तै बोलिरहेको छु।
पहिला पहिला यस्तै हो, सबैको यस्तै हुन्छ, बिस्तारै सिकिँदै
ठिकै छ, राम्रै हो।
काहीँनिर मिस्टेक भयो भने माफ गरिदिनु होला।
जान्छ भनौँ न।
अब किसनजी, तपाईँको दर्शकलाई अब हामी अन्त अन्त्यमा आइरहेछौँ,
हजुर,
के भन्नुहुन्छ दर्शकलाई?
एकदमै धेरै धन्यवाद दिन चाहन्छु, मलाई एकदम धेरै माया गरिदिनु भएको छ, यस्तै माया अझै पनि पाइरहँ। अनि त्यसपछि अब उहाँलाई पनि त्यस्तै माया गरिदिनु होला, किन भन्दा उहाँले एकदमै धेरै दुःख गर्नुभएको रहेछ। मैले अघि उहाँको कहानी पनि सुनेँ, किन भन्दा मलाई थाहा थिएन।
हजुर
सुरुवाती दिनहरूमा एकदमै धेरै दुःख गर्नुपर्छ, उहाँ कति बाहिरै बस्यो भन्नुभयो, त्यो यसो सुन्दाखेरि आफूलाई एकदम नरमाइलो लाग्यो। हाम्रो फ्यामिलीहरू, हाम्रो पश्चिमतिरको उतातिरको त्यो भेगहरूमा बुझ्दैन फ्यामिलीले, मेरो पनि त्यस्तै फ्यामिली थियो, त्यहाँको हाम्रो मम्मी बुवाहरूले बुझ्दैन अलिकति।
हो
अब पढाइमा त त्यति धेरै, अब पढाइमा कसै कसैले मात्र अलिकति सम्झाउनुहुन्छ, उ गर्नुहुन्छ, म यो फिल्डमा गर्छु, यो गर्छु, यो गर्छु भन्दा गाली गर्ने यताउति होइन। आफ्नो इच्छा एकतिर हुन्छ, आफ्नो इच्छा चाहिँ एउटातिर हुन्छ, बुवा मम्मीको अर्कैतिर हुन्छ, दाईहरूको अर्कैतिर हुन्छ।
हो,
त्यो कारणले गर्दाखेरि चाहिँ अब धेरै मान्छेहरूसँग एकदम धेरै ट्यालेन्टहरू हुन्छ, त्यो उनीहरूले फेस गर्न पाएको हुँदैन। उहाँले एकदम धेरै दुःख गर्नुभएको रहेछ। अनि अझै अझै राम्रो हुँदै जाओस् होइन, सबैले एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्
मलाई पनि माया गरिदिनु होला। अनि हाम्रो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि यति नै भन्न चाहन्छु अहिलेलाई।
हस् तुलसीजी, कार्यक्रममा आइदिनु भयो, मनको कुरा बताइदिनु भयो है, तपाईँको महत्त्वपूर्ण विचार अनि किसनजीको अमूल्य समय होइन, तपाईँको परीक्षा हुँदाहुँदै मैले बोलाएँ तपाईँलाई होइन, आइदिनु भयो है।
हजुर, परीक्षा त अझै बाँकी छ।
पढाइलाई ध्यान दिनुपर्छ, सबभन्दा बढी पढाइलाई ध्यान दिएपछि त्यो जिन्दगी भनेको अटोमेटिक बनिहाल्छ।
हजुर हजुर हजुर।
तुलसीले पनि अब चित्त नदुखाउनु,
दुखाउँदैन, म खुसी छु दाइ।
आइदिनु भयो, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि यो मौका जुराइदिनु भयो, उहाँसँग पनि भेट भयो, एकदम धेरै खुसी लाग्यो।
हस् त, हस् दर्शक, आजलाई कार्यक्रम सकेको, आजको लागि कार्यक्रम सक्यो। फेरि अर्को एपिसोडमा यस्तै यस्तै दोहोरीका गायक गायिकाहरूसँग सहकार्य गर्ने छौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्, बिदा चाहन्छु, छुट्न चाहन्छु। नमस्कार।